मान्छेहरूले के भन्छन् भने ज्ञानेन्द्र शाही अब चुनाव जित्दैन जुम्लाबाट। मलाई यसको खण्डन गरिदिन प्लिज।
होइन, ठिकै छ त, होइन ठिकै छ त, उमेर छँदैछ, के जान्छ त यसपटक। होइन, मेरो त दाजुभाइ कहाँ जाने हो, मैले जित्छु भनेर जाने होइन, हार्छु भनेर जाने होइन। यो मलाई सोध्नुभन्दा नि त्यहाँको जनतालाई सोध्ने हो। अनि तपाईँले अघि होइन, मेरो पहिला पनि त म त चुनाव जित्छु भनेर जुम्ला गएकै होइन नि पहिला पनि।
तर तपाईँलाई आत्मविश्वास हुन्छ नि सर?
तपाईँलाई याद छ कि छैन? म चुनाव जित्छु भनेर जुम्ला गएको हो त।
जुम्ली जनताले के भनेर मत दियो तपाईँलाई लाग्यो?
जुम्ली जनताले अहिले उठाएको भनेको जुम्लाको आवाज त्यहाँ पुर्याउनुपर्छ, त्यहाँका स्थानीय विकासका मुद्दाहरू छन्, पहिचानको कुरा छ। होइन, मैले भने त म 9 सांसद हो भने त 8औं 9 सांसद हो जुम्लाको, म पहिलो सांसद होइन नि त। जब जुम्ला भन्ने जिल्लाको आज बहस भइरहेछ विश्वभरि, त्यो त बन्यो त जुम्लामा।
हो
नत्र नेपालको 77वटा जिल्लामध्ये एउटा जिल्ला मात्रै होइन र जुम्ला।
ज्ञानेन्द्रजी, छातीमा हात राखेर भनौँ न त, त्यसो भए तपाईँले चुनावको समयमा म राजावादी होइन भनेर भोट मागेको हो
होइन, त्यो भए हुनाले त्यो छैन कहीँ पनि। म राप्रपाको उम्मेदवार हो, यो कुरा चाहिँ होइन।
होइन? भ्रम गर्यो धेरैले बोलेको कुरा कि
त्यो यसो त्यो धेरैले होइन, म स्पष्ट भन्छु,
तपाईँले झुट बोलेको कारणले मत दियो भन्ने छ क्या?
होइन होइन होइन, त्यो झुट मैले जीवनमा नि बोल्दैन, मेरा भिडियो पनि छन् हेर्नुहोस्।
जुम्ली जनतालाई झुट बोल्नु पर्यो तपाईँले।
बरु काम गर्न सकिनँ भने म सकिनँ भनौँला, के लाज छ के शरम छ, राजनीति नै गर्नुपर्छ भन्ने छैन।